नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, पछिल्लो समय सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरिसकेपछि राजनीतिक माहौल एकातिर छ। त्योभन्दा अगाडि दशैं अगाडि नेकपा एमाले जग्गा दान पायो, जुन जग्गा अरबौं पर्यो। यसमा चाहिँ जुन सरकारवादी मुद्दा चलिरहेको व्यक्तिले एमालेलाई सत्तामा नेतृत्व गरेको एमालेलाई यो जग्गा दान दिइसकेपछि त्यो विषय अत्यन्तै बेजोडले उठेको अवस्था थियो। त्यही बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पक्राउ परे। पक्राउ परिसकेपछि अहिले पोखरा लगायतका विभिन्न ठाउँमा आन्दोलन जारी छ, प्रदर्शन भइरहेको छ। फेरि अर्को काण्ड आइरहेको छ कि सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउँदैछ। दुई तिहाईको सरकार रहेको अहिले यो मुलुकमा यो सरकारले गरेका काम कारबाहीप्रति जनता त्यति सन्तुष्ट छैनन्। पछिल्लो समय फेरि दल फुटाउनको लागि अध्यादेश ल्याउन खोजेका दुई दललाई अहिले ठुला दलको अधिनायकवाद भनेर चर्चा गरिँदैछ। यसको मूल शिकार भर्खरै मात्र अधिवेशन सम्पन्न गरेर पदाधिकारी नियुक्ति गरेर पोलिट ब्युरो नियुक्ति गरेर बसेको नेकपा एकीकृत समाजवादीलाई पर्ने छनक देखिएको छ। नेकपा एकीकृत समाजवादीका नेता भन्छन्, सकेसम्म पार्टी नै एमालेमा मिलाउँछौँ, सक्दैनौँ भने शीर्ष नेतालाई नेकपा एसमै छोड्छौँ र हामी सबै घर जान्छौँ। के साँच्चै यही हो त? आज म यिनै समग्र राजनीतिक परिदृश्य र नेकपा एसको बारेमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ भर्खरै मात्र पोलिट ब्युरो सदस्य निर्वाचित नेकपा एकीकृत समाजवादीका नेता पोलिट ब्युरो सदस्य मोहन गौतम। स्वागत छ सर।
धन्यवाद, धेरै ठिक छ, तपाईँलाई ठिक छ?
आरामै हुनुहुन्छ? एकदम ठिक छ। म तपाईँलाई सुरुमा पार्टीबाट जाउँ कि भन्ने थियो, म पार्टीबाट जाँदिनँ, अहिले आउँला पार्टीको बारेमा। पछिल्लो सरकार असार 17 गते राति जुन सहमति 7 बुँदे सहमति भएर बन्यो, संसदका दुई ठुला दल, यो सरकारले 3 महिना पुरा गरिसकेको अवस्था छ। अब लगभग हनिमुन पिरियड सकिन लाग्यो। यो सरकारको कार्यशैली र वर्तमान राजनीतिलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब यसको सन्दर्भमा धेरै टिप्पणी मैले गर्नुभन्दा पहिले तपाईँले कार्यक्रमको सुरुवातमै जे कुरा ओपनिङ रिमार्क्स भन्छ राख्नुभयो, यसबाटै पुष्टि हुन्छ सरकारका कामका बारेमा जनताको धारणा या जनताका पनि धारणा बोल्ने तपाईँ पत्रकार, जनताका धारणाका आधारमा धारणा बनाउने तपाईँ पत्रकार, तपाईँले जे राख्नुभयो त्यही छ। र हाम्रो यसमा मेरो थप भनाइ के छ भने यो सरकार निर्माणको जुन आधार थियो त्यो आधार नै बेठिक थियो।
कसरी?
स्थायित्वको नाममा मुलुकको पहिलो र दोस्रो दल मिलेर सरकार निर्माण गर्ने भन्ने विषय हामीले अभ्यास गरेको लोकतन्त्र र यो विश्वमा जे अभ्यास भइरहेको छ त्यो सन्दर्भमा उचित अभ्यास होइन। कुन बेला मात्रै यो उचित हुन्छ भने जब व्यवस्था, सिङ्गो व्यवस्था नै परिवर्तन गर्नुपर्ने या अर्को कुनै अटोक्रेटिक रेजिम स्थापना हुने स्थिति बन्छ, त्यति बेला चाहिँ त्यो मान्यता ठिकै देखिएला।
देखिएला।
तर सामान्य परिस्थितिमा लोकतान्त्रिक अभ्यास गरेर समाज सुधार र विकासको बाटोमा जाने चरणमा पहिलो र दोस्रो दल नै सरकारमा सहभागी भइसकेपछि त्यसको यो जन्म नै त्यति स्वाभाविक थिएन र त्यसले दिने परिणाम काममा त्यसले जस्तो त्यहाँ द्वन्द्वहरू देखिए, अब त्यो द्वन्द्वका अनेक पाटाहरू यो तपाईँले अहिले देखि नै रहनु भएको छ। त्यसकारण सरकारलाई मैले कसरी लिन्छु भन्दा जनताले यो सरकारबाट जुन अपेक्षा अथवा जे हामीले गर्छौँ भन्ने उहाँहरूको कुरा थियो त्यसलाई केही समय साइलेन्टली हामीले पनि त्यसलाई पत्यायौँ, भित्र मनमा नपत्याए पनि ठिक छ हेरौँ भन्यौँ। अहिले त जनताले पनि त्यसबाट भङ्ग भइसकेको जस्तो देखिन्छ।
कहाँ कहाँ चुक्यो, के भयो भन्नुहोस् त? तपाईँले भन्नुभयो कि विषम परिस्थिति थिएन, सामान्य परिस्थिति थियो। दुई ठुला दलले भने साना दलले साह्रै खेलाए, हत्तो हैरानै गरे, यो भएन, स्थायित्व भएन।
हो, त्यो दुई दलीय प्रणालीमा जान्छौँ अझै त्यसमा पनि के छ भने हजुर हजुर
होइन, त्यहाँ त आउला, म त्यहाँ त आउला भनेको जुन उद्देश्य प्राप्तिका लागि जसरी सहमति भए र त्यो सहमति अनुसार जनताले त वाच गरेथे। जनता अहिले पछिल्लो समय प्रतिपक्षले होइन कि वाच गर्ने, वाचडग भनेको चाहिँ जनता हुन्।
ठिक हो।
त्यो हेर्दाखेरि तपाईहरूले भनेको कुरा तात्कालीन समयमा यो दुई दल भनेका ठुला दल हुन्, संसदका दुई ठुला दल। यो संसदीय अभ्यासमा दुई ठुला दल यदि सरकारमा बसे भने दरिलो प्रतिपक्ष हुँदैन, त्यहाँनिर चाहिँ अधिनायकवाद जन्मन्छ भनेर त्यो बेला चर्चा गरे। भनेको अहिले त्यो अवस्था देख्नुहुन्छ तपाईँ? हो,
यसमा अधिनायकवाद भन्दा पनि होइन होइन
सरकारले त भन्छ हामी विकास समृद्धिको बाटोमा हिँडेका छौँ, अर्थतन्त्र सुधार गरेका छौँ, सुशासन ल्याउन खोजिराखेका छौँ, सुशासन ल्याउन खोज्दै गर्दाखेरि हामीलाई यस्तो छ।
यसमा अधिनायकवादमा म जाउँला। अधिनायकवाद भन्दा पनि त्यति बेला उहाँहरूले दुईटा मेजर कुरा, हामीले भनेको कुरा छोडौँ, अरूले विपक्षले भनेको कुरा छोडिदिउँ, उहाँहरूले नै भनेको कुरा के थियो भने स्थायित्व, दुई दल मिलेर दिने स्थायित्व, त्यसपछि विकास, डेलिभरी भन्ने थियो, पब्लिक डेलिभरी। आज त्यो डेलिभरीबाट सुरु गरौँ नि त। ल स्थायित्व त ल सरकारको रूपमा स्थायित्व ठिक छ, सरकार त्यही छ, तर त्यही मात्रै हो जो हाम्रो आजको चाहना।
ठिक छ।
आज हाम्रो समाजले खोजेको, हाम्रो देशले खोजेको कुरा के हो भने स्थायित्व होइन। स्थायित्व त हो एउटा विषय, स्थायित्व के का लागि हो भन्दा रूपान्तरणका लागि, परिवर्तनका लागि अथवा डेलिभरी, जनतालाई दिने डेलिभरी वृद्धि गर्नको निम्ति स्थायित्व खोज्या होला नि। स्थायित्व भनेको कसैलाई पदमा टिकाइरहनको लागि मात्रै स्थायित्व हो। आज तपाईँले यो बाढी पहिरो देख्नुभयो, देखिरहनुभयो, त्यसमा सरकारको रेस्पोन्स तपाईँले थाहा, यही मिडियाबाटै बजाइरहनु भएको छ, देखाइरहनु भएको छ, सरकारले कसरी रेस्पोन्स गर्यो, सरकारका जिम्मेवार व्यक्तिहरूका बोली कस्ता आए होइन। त्यसपछि सरकारको नेतृत्व गरेको प्रधानमन्त्री विदेशमा हुनुहुन्थ्यो, फर्केपछि उहाँले कस्तो अभिव्यक्ति दिनुभयो जनतालाई, त्यो पीडितलाई, त्यो पानीमा डुबिरहेको, बस्न नपाएको, खान नपाएको मान्छेको एङ्गलबाट हेरौँ न, हामी यहाँ बसेको मान्छेको एङ्गलबाट, बाढीमा नटेकेका मान्छेबाट हेर्नु भएन नि। त्यसकारण सरकार कहाँ हुनुपर्ने हो? मैले यो अरू ठुला कुरा छोडिदिउँ, यो सरकार बनाउने, मन्त्री बन्ने, सरकार बन्ने, अर्को बनाउने, अर्को बनाउने, हवाई जहाज, पानी जहाज, यो सब छोडौँ। सरकार कहाँ चाहिने हो? चाहिने बेलामा हुनुपर्ने होला नि सरकार। त्यस कारण यसलाई मैले धेरै भनिरहनुपर्छ जस्तो लाग्दैन। यो सरकार आज जनताको लेभलबाट भन्दा सरकार छैन, जनताको तहमा। अब केही राजनीतिक कार्यकर्ता नेताहरूका लागि सरकार छ। त्यो सरकार के गर्छ भन्दा त्यो कसरी त्यही केही एउटा सर्किलभित्र कसैलाई मिलाउने, बजाउने, फुटाउने, चलाउने, खेलाउने र आफू टिकिरहने त्यो प्रपञ्च मात्रै गर्छ। त्यसले जनताको कामका लागि तल एउटा हाम्रो परम्परागत संरचना छ त्यसैलाई छोडिदिएको छ, त्यसले म जथाभावी गरिरहेको छ। त्यसो हुनाले चाहिँ यो सरकारलाई चाहिँ म जनताको तहबाट हेर्दाखेरि चाहिँ सरकारको प्रभावकारिता भन्नुहुन्छ तपाईँले, म त सरकारै देखिरहेको छैन। तपाईँ सिन्धुलीको बाटो हेर्नुभयो, अस्ति फर्किँदाखेरि 2 बजे सिन्धुलीमा आइपुगेको मान्छे, दिउँसो 2 बजे सिन्धुलीमा आइपुगेको मान्छे भोलिपल्ट बिहान 4 बजे काठमाडौँ आइपुग्यो। सरकारले उपस्थिति भएर हो त्यो
धन्न आइएछ भन्नुहोस् न, विपद त नराम्रो थियो नि, विपद आयो त्यसको व्यवस्थापनमा त सरकार लागिराखेको छ अरे।
होइन, लागिराखेको छ रे। तपाईँको पनि यो अलिकति व्यङ्ग्य मिश्रितै छ, लागिराखेको छ। लाग्दा कसरी लाग्छ, के के थिए हाम्रा रिसोर्स परिचालन गर्नुपर्ने, त्यो मन्त्रीका अभिव्यक्ति सुन्नु भएको छ, प्रधानमन्त्रीका अभिव्यक्ति सुन्नु भएको छ होइन। त्यसकारण चाहिँ यो सरकारको अनुभूति छैन।
ओके, तपाईँले विपदका बेलामा सरकार देखिएन भन्न खोज्नु।
विपद मात्रै भन्दिनँ म, विपद मात्रैको कुरा गरिरहेको छैन। तपाईँले आर्थिक वृद्धिको कुरा गर्नुभयो, आर्थिक परिसूचक अहिले हेर्नुभयो होला, हो होइन होइन,
है भन्नुहुन्छ त उहाँहरूले त, सत्ताधारी दलहरूले अर्थतन्त्र सुधार भएको छ, सेयर बजार बढेको छ भन्नुहुन्छ त उहाँहरू।
सेयर बजारको मात्रै एउटा विषय होइन। त्यो सेयर बजार भनेको के उत्पादन हो? सेयर बजार बढ्नुको अर्थ उत्पादन बढ्नु हो र? होइन नि,
कति मेट्रिक टन त गहुँ आयात गर्ने रे।
हो होइन, छोड्नु। त्यो तपाईँले पछिल्लो डाटा मात्रै हेर्नु होला, राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्नु होला, साउनमा कति लक्ष्य हासिल भयो साउनमा। अहिले असोजको हेर्नु होला, असोजमा कति भयो
राजस्व
राजस्व अथवा यो सबै भन्छ।
तपाईँलाई बताइदिउँ कति भयो, मैले बताइदिउँ।
हजुर, त्यसकारण
89 अर्ब सार्वजनिक ऋण लिइएछ 3 महिनामा।
बस तपाईँले यो ऋणको कुरा पनि म यो पोइन्टमा तपाईँ जाँदै थिएँ, तपाईँले तथ्य नै राखिदिनु भयो। म हिजो मात्रै त्यो केही ब्याङ्कका सिनियर यो ब्याङ्किङ क्षेत्रका साथीहरूसँग बसेको थिएँ, उहाँहरूले यो निरन्तरको ओह्रालो निरन्तरको यो सार्वजनिक यो ऋण भन्नु हामीले जुन लिइरहेछौँ, अब त्यसले चाहिँ भनेर हामीले पत्याउने हो कि भाषण पत्याउने हो कि तथ्याङ्कलाई पत्याउने हो? त्यसकारण विश्वासिलो चिज भनेको त तथ्य होला। तथ्यका आधारमा सरकारको उपस्थिति, प्रभावकारिता कहाँ छ त्यो खोज्नु पर्यो नि। त्यसकारण
तर उहाँहरू त भन्नुहुन्छ सुरुवातमा राजस्व सङ्कलन हुँदैन, इन्डिङ पोइन्टमा राजस्व सङ्कलन हुने हो। अहिले हामीले जम्मा 34.85% आन्तरिक ऋण ल्याएछौँ, यो 3 महिनामा 1 खर्ब 36 अर्ब ऋण ल्याएका छौँ, पुँजीगत खर्च चाहिँ 29 अर्ब मात्रै भएको छ भनेर भन्नुहुन्छ त।
होइन, उहाँहरूको भनाइ म त हाम्रो देशमा धेरै भनियो है, नेताहरूको चाहिँ हाम्रो सबभन्दा ठुलो दुर्गुण भनौँ, हाम्रो पोलिटिकल पार्टीहरूको नेता एकदम भन्ने धेरै, तर तथ्यले त्यसलाई म्याच गरेन भने तपाईँको भनाइ त स्थापित हुनु पर्ला नि कहीँ। त्यसकारण चाहिँ यो उहाँहरूको भनाइलाई ठिक छ, उहाँहरूको पनि यो आर्थिक वर्ष तपाईँले भने जस्तै हेरौँ त्यसमा चाहिँ कहाँ पुग्छ, अनि त्यसपछि पनि त कुरा होला।
सरकार ठिक छ है त्यसो भए, स्थायित्व सरकारको स्थायित्व चाहिँ छ त्यसो भए। तपाईँहरूले भने जस्तो यो सरकारले डेलिभरी त दिएको छैन, तर सरकार चाहिँ सञ्चालन भइराखेको छ।
मार्क्सवादमा एउटा चिज छ, कुनै पनि चिजको विकास र विनाश त्यसको आन्तरिक प्रधान कारण हो। यो सरकार तपाईँले भने जस्तो म ठिक छ भन्दिनँ, यो सरकार आन्तरिक कारणहरूमा, आन्तरिक द्वन्द्वहरूमा फस्दै गइरहेको छ। त्यसकारण यो
आन्तरिक द्वन्द्वहरू भनेर के केमा फस्या छ ल भन्नुहोस् त मलाई।
तपाईँले देखिरहनु भएको छैन, पार्टीभित्रका आन्तरिक द्वन्द्वहरू, डेलिभरीसँगका असन्तुष्टिहरू, इन्टरनल, यो मैले एक्सटर्नल हामीले भनिरहेको छैन, हामी कुनै सरकारको आदि इत्यादिमा छैनौँ।
होइन भन्नुहोस् न।
ती द्वन्द्वहरू क्रमशः चर्किँदै चर्किँदै गएको तपाईँले देखि नै रहनु भएको छ, सत्ताधारी पार्टीहरूभित्रका द्वन्द्वहरू र त्यसको त्यो जनतामा व्याप्त असन्तोष, यी दुईटा बिच काहीँ न काहीँ गएर एउटा संयोग हुन्छ। यो समाज विकासको नियम पनि हो, राजनीतिको नियम पनि हो। त्यसले गर्दा यो सरकारलाई टिकाउन गाह्रो छ। अब टिक्छ, तपाईँले एज ए सच सरकारको रूपमा टिक्छ, हामी त अहिले ढलिहाल्छ, अहिले सरकार गइहाल्छ भन्ने पक्षमा म छैन। तर यस्ता द्वन्द्वहरू विकास हुँदैछन् समाजमा, समाजको अहिले प्रवृत्ति हेरिरहनु भएको छ। राजनीति यो ठुला राजनीतिक दलहरूको ग्रिपमा छैन,
कसको ग्रिपमा छ?
राजनीति जनताको मनोभावनालाई एड्रेस गर्न सक्ने ठाउँबाट अलिक पर पुगेको हुनाले राजनीति अर्कै बाटोतिर हिँडिरहेको देखिरहनु भएको छैन र?
यसले त असर गर्ला नि।
गर्छ, असर गर्छ र त्यो असर कसले ग्रास्प गर्ने, त्यो असरलाई कहाँ पुर्याउने भन्ने कुरा पनि फेरि राजनीतिले नै निर्धारण गर्नुपर्छ।
अब ठ्याक्कै म अब पोइन्टमा आउँछु। यो सबै कुरा गर्नुभयो, सरकार सञ्चालन भइराखेको छ, चलिराखेको छ।
ओके
अहिले पछिल्लो चर्चा भनेको चाहिँ सहकारी प्रकरणको कार्यदलले दिएको, समितिले दिएको प्रतिवेदन कार्यान्वयन गर्दै गर्दा पोखरामा भएको प्रदर्शन, काठमाडौँमा भएको प्रदर्शन र तपाईँहरू विपक्ष, फेरि तपाईँहरूको सहयात्री दल होइन, विपक्षमा हुँदाखेरिको तपाईँहरू त चुप हुनुहुन्छ।
ओके,
यो घटना के हो? यो सरकारले सही गरेको छ अथवा के छ?
हामी यस्तो छ, चुप भनेको कुरा हामी चुप छैनौँ, यसमा तपाईँलाई जानकारी भएकै विषय छ। यो प्रतिपक्षी दलहरूको एउटा बैठक नेकपा माओवादी केन्द्रका अध्यक्षले म प्रमुख प्रतिपक्षी दलको नेताले राख्नुभएको थियो।
अस्ति बस्यो,
त्यो बैठकमा हाम्रो पार्टीको अध्यक्ष पनि सहभागी हुनुहुन्थ्यो। यसमा एकदम जेनरल कुरा छ, सहकारीमा का नाममा ठुलो विकृति छ।
विकृति छ।
सहकारीका नाममा यो केही करोड मात्रै होइन, थुप्रै अरब, झन्डै खरबको नजिकमा जनताको लगानी, ती श्रमजीवी, ती गरिब, ती दुखी जसले दिनको 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ जोगाएर राखेको पैसा हिनामिना र अपचलन भएको छ। त्यस्ता दोषी उप कडाभन्दा कडा कारवाही गर्नुपर्छ र त्यो जनताको पैसा हिनामिना हुनु दिँदैन, जसरी पनि असुल उपर गर्नुपर्छ। यो सामान्य मान्यताको कुरा भयो। जहाँसम्म यो रवि लामिछानेजीको प्रकरण छ, यो पक्राउ प्रकरण, यो पक्राउ नै गर्न पर्ने थियो या पक्राउ नगरिकन यसको बारेमा उहाँलाई जिम्मेवार बनाउनु पर्ने थियो भन्ने विषयमा विगत लामो समयदेखि कसैका एकै खालका धारणा छन् भने कतिपय पार्टीका आज एक खालको भोलि अर्को खालको धारणा देखिरहेकै छ। रवि लामिछानेलाई पक्राउ गर्नु हुँदैन, यो कुनै आयोगै बन्नु हुँदैन, केही नै गर्नु हुँदैन भनेर संसदभित्र ठुलो लामो रसाकसी पनि चलेको थियो। रवि लामिछाने पक्राउ परिसकेपछि पनि अहिले पनि त्यसको त्यही पक्ष फेरि अहिले यो एकदम 100% हामीले ठिक गरेका छौँ भनेर उही नै लागिरहेको देखिन्छ। अब यो राजनीति, नेपाली राजनीतिको विडम्बना, आर्थिक अपचलन जस्तो विषयमा संसदको समितिले दिएका विषयहरूलाई एउटा राजनीतिक प्रतिशोध या त्यसलाई कुनै पार्टी विशेषको स्वार्थ सिद्धिका निम्ति प्रयोग गर्ने विषय चाहिँ दुःखद छ,
भनेको तपाईँले भनेको रविलाई अहिले जुन पक्राउ गरियो र अहिले म्याद थप गरिएको छ र अनुसन्धान अगाडि बढाइएको छ, यो भनेको राजनीतिक प्रतिशोध हो?
एक हदसम्म देखिन्छ।
कसरी? कुनै मानिसलाई आरोप लाग्यो, उसलाई अनुसन्धानका लागि प्रहरीले गिरफ्तार गर्यो, अनुसन्धान गर्छ, दोषी नभए त छुटिहाल्छ नि।
कसरी देखिन्छ भने हजुर यस्तो छ, दोषी नभए छुटिन्छ भन्दैमा अहिले तपाईँलाई यहाँबाट कसैले आरोप लगायो भने पक्रेर लिएर जाने, त्यो हो राज्यको दायित्व कि एउटा निश्चित तहसम्म त्यसको प्रक्रिया पुरा गर्नुपर्छ। मलाई कसैले आरोप लगायो भने पहिला लगेर पक्रिएर मात्रै त्यसपछि अनुसन्धान गर्ने त होइन होला नि।
बचतकर्ताको जाहेरीका आधारमा पक्रिएको अरे त
ठिक छ, बचतकर्ताको जाहेरीका आधारमा हो भने संसदको समितिको रिपोर्ट पनि त हेर्नु पर्ला। जाहेरीका आधारमा मात्रै पक्रिने हो कि संसदको समितिको रिपोर्ट पनि हेर्ने हो?
रिपोर्टले के बनाएछ?
होइन, रिपोर्टमा तपाईँले, मैले त हिजो अस्ति त्यसको समिति संयोजकको क्लिप सुनिरहेको थिएँ, कसले मलाई लाग्छ जगदीशजीले इमेजमा होला उहाँले लिएको।
जसले रिपोर्टमा मान्छे जे बोल्ने बोल्छ, ठाउँमा बोल्दा बस्दाखेरि एउटा बोल्ने रहेछ, हेर्नुहोस्, बाहिर आएपछि अर्को बोल्ने रहेछ।
हजुर हजुर
यो हामी दोभाषी कुरा हामी जान्दैनौँ, हामी फ्याक्ट कुरा गर्छौँ। समितिको प्रतिवेदनमा के लेखिएको छ भने रविले कुनै पनि सहकारी संस्थाबाट रकम डाइरेक्ट लिएको छैन, तर गोर्खा मिडियामा आएको रकम 65 करोड उसले अपचलन गरेको छ भनेर भनिएको छ, कारबाहीका लागि सिफारिस गरिएको छ। अब यहाँनिर अहिलेको उजुरी बचतकर्ताको उजुरी हो होइन?
हजुर
तपाईँहरूले कसरी बुझ्नु भएको छ? मैले अलिअलि हेरेको, बचतकर्तालाई उजुरी दिनु पर्दैन होइन? बचतकर्ताले जहाँ बचत गरेको हो त्यसको सञ्चालक समितिलाई डाइरेक्ट मुद्दा लगाउन पाइन्छ, असुल उपर गर्ने त्यहाँबाट हो।
हो, उजुरी पाइन्छ, ठीक हो,
अब यहाँनिर कहानी के के छ भन्दाखेरि बचतकर्ताको जाहेरी पनि भनिएको छ होइन? बचतकर्ताको जाहेरी त सहकारी सञ्चालकमाथि हुन पर्ने हो नि, तर यहाँ त रविमाथि गोर्खा मिडिया जो सञ्चालकले लिएर आयो जम्मा गरिदियो र गोर्खा मिडियामा उसले रकम अपचलन गर्यो भनिएको छ।
हो ठिक।
अब यहाँनिर यो चाहिँ त्यति मिल्छ र भने?
तपाईँले भनिरहनु भएको छ त, यो मैले उत्तर दिएको कि तपाईँले उत्तर दिइरहनु भएको छ भन्ने म यहाँ सुन्दैछु। मैले यही कुरा भन्दैछु, जब समितिको रिपोर्टमा पनि रवि लामिछानेको सहकारीबाट पैसा लिने सन्दर्भमा, सहकारीबाट गोर्खा मिडियामा पैसा आउने सन्दर्भमा, चाहे कतिवटा सहकारी छन्, 3टा 4वटा सहकारीबाट गोर्खा मिडियामा रकम आउने समय सन्दर्भमा उहाँको संलग्नता देखिँदैन भने बचतकर्ताको उजुरीका आधारमा पक्रिन कसरी मिल्छ? होला, अब त्यो गोर्खा मिडियाले उहाँलाई रकम अपचलन गर्यो भनेर उजुरी दियो भने त्यसको छानबिनबाट चाहिँ उहाँलाई पक्रिनु मिल्छ होला।
मिल्छ।
गोर्खा मिडियाले नै अथवा त्यसको सञ्चालकले नै यो म्यानेजिङ डाइरेक्टर भए बापत यसले रकम अपचलन गर्यो भनेर केही प्रमाणहरू सहित राख्यो भने त्यसमा पक्राउ गर्न मिल्छ। तर मैले तपाईँलाई पैसा दिएको छु तपाईँको इन्स्टिट्युसनमा, तपाईँले उहाँलाई दिनुभयो अर्को कसैलाई, अब अर्को मान्छेले मलाई उजुरी दियो, तपाईँलाई दिएन, मलाई उजुरी दियो भने अब म पक्राउ पर्ने भन्ने हुन्छ र?
म सहकारी सञ्चालकै होइन,
अनि
गलत भएको छ त्यसो भए।
यो त त्यसमा त स्वत देखिएन र यहाँ मैले यसमा बोलिरहनु पर्छ र भनेको।
फेरि अर्को कुरा पनि फेरि बाहिर चर्चा भएको कुरालाई मैले उठाइरहेको छु।
अब यसमा फेरि यसो भनिरहँदा एक चिज चाहिँ जरुर कुरा के छ भने जो गरिब मेहनती जनताले त्यो सहकारीमा पैसा जम्मा गरे त्यो फर्किने सुनिश्चितता पनि त चाहियो नि, उसको बचत सुरक्षित हुने, नत्र भने त फाइनेन्सियल क्राइसिस या डेफिसिट अफ ट्रस्ट, कुनै सहकारी, कुनै ब्याङ्किङ इन्स्टिट्युसनहरू, कुनै फाइनेन्सियल इन्स्टिट्युसनहरू चल्न नसक्ने स्थिति बन्ने भयो।
तपाईँहरूले
राज्य पूर्वाग्रही हुन मिल्दैन, राज्य जनताप्रति उत्तरदायी हुनुपर्छ।
भनेको अहिले पूर्वाग्रही छ कि उत्तरदायी छ?
राज्यले अहिले पूर्वाग्रहपूर्ण कदम देखियो, राज्य त्यो बचतकर्ताहरूको त्यो 86-87 अरब जुन आइरहेछ त्यो 86-87 अरब पैसा फिर्ता गराउने विषयसँग जिम्मेवार हुनुपर्छ।
रकम।
त्यसमा ठिक छ, त्यो पछि अनुसन्धान गर्दै जाँदा त्यो सहकारीले गोर्खा मिडिया देखाएर गोर्खा मिडियाभित्रले रवि लामिछाने देखायो, त्यो हुँदै गयो। अनुसन्धानको पाटो तानिँदै जाँदाखेरि चाहिँ गोर्खा मिडियाले उजुरी गर्दाखेरि उहाँ तानिनुभयो भने त्यो अलग कुरा हुन्छ, त्यहाँसम्म पुगोस्।
तर एउटा कुरा हामीले नबुझेको सर, तपाईँहरूले त बुझ्नुभयो होला, हेर्नु भएको छ, हामी पनि हेरेका छौँ। जीबी राईले सहकारीबाट रकम ल्याउनु भयो होइन, अर्को के जोशीजीले सहकारीबाट रकम ल्याउनु भयो होइन, उहाँले ल्याउनु भयो।
ठिक। छविलाल जोशी।
रवि लामिछाने गोर्खा मिडिया नेटवर्कमा सुरुदेखि नै थिएन, यो प्रष्ट छ। बीचको अवधि त्यो 14 महिनाको अवधि ऊ चाहिँ बसेको छ। त्योभन्दा अगाडिको सिइओ को थियो थाहा छैन, पत्तै छैन होइन। जीबी राई र जोशीले त्यही मात्रै लगानी गरे कि बाहिर पनि लगानी गरे? 16 अर्बभन्दा बढी पैसा छ त्यहाँ, करोडको उसमा चाहिँ कारवाही अगाडि बढाइएको छ, 65 करोडको।
हजुर।
अब मैले बुझ्न खोजेको अन्य ठाउँमा पनि त होला नि त ती सञ्चालकहरूको लगानी, त्यो विषय उठाइएको छैन। गोर्खा मिडिया नेटवर्क र रवि लामिछाने, गोर्खा मिडिया नेटवर्क र रवि लामिछाने 8 महिना बिचमा को थियो त्यहाँ सिइओ थाहा छैन, अत्तो पत्तो छैन कसैलाई। मेन त 14 महिना, त्यसपछि उसले छोडेको छ, त्यो 14 महिनालाई फोकस गरिएको छ। र ती सञ्चालकहरूले अन्य ठाउँमा लगानी गरेका कम्पनीहरूमा पनि त रकम अपचलन भएको होला नि त, त्यहाँ पनि कुरा गरिएको छैन।
होला,
यो किन यस्तो भइराखेको छ?
एउटै चिज देखिँदैन र व्यक्ति फोकस भएन र सबै चिज
तपाईँहरू बोल्न पर्दैन प्रतिपक्ष भएर?
बोलिरहेछौँ त। बैठकमा बसेर हामीले प्रतिपक्षीय फोरममा यस्तो हुँदैछ, पूर्वाग्रहपूर्ण ढङ्गले कसैलाई पनि पूर्वाग्रहपूर्ण ढङ्गले पक्राउ गर्न, त्यसपछि त्यसमाथि निशाना साध्न पाइँदैन, त्यसको मतलब फेरि बचतकर्ताहरूको बचत सुरक्षित हुनुपर्छ भनेर हामी दुइटै कुरा बोलेका छौँ।
तपाईँहरू यो बोलिराख्नु भएको छ, रविको विषय त गर्नुभयो तपाईँहरू प्रतिपक्षको नाताले गर्नुभयो, तर सरकारले जुन 39 सहकारीको 29 सहकारीको जुन समितिले अनुसन्धान गर्यो र प्रतिवेदन पेश गर्यो र कार्यान्वयनको लागि सरकारलाई दिइराखेको छ, त्यसमध्येको 87 अर्ब पैसाको बारेमा अहिले चर्चा छैन र सहकारी प्रकरण पर्खनु
हजुर हजुर। चर्चा यस्तो छ, यसमा चर्चा छैन नभन्नु, चर्चा छ। हामीले त्यो कुल टोटल जति सहकारीमा बचत गर्ने बचतकर्ताहरू हुन् ती सबै बचतकर्ताहरूको बचत सुरक्षित हुने विषय चाहिँ उठाइ नै रहेका छौँ। यसमा चर्चा भनेको मतलब के छ भने अहिले जे सडकमा उठिरहेको छ रविजीको, रवि लामिछानेजीको उठेको विषय, उहाँका सन्दर्भमा उठेको विषय त्यो बढी तातो हुनु कुरा स्वाभाविक छ। तर सँगै हामीले त्यससँग जोडिएका, नाम जोडिएर पक्राउ नपरेका, संरक्षण गरिएका व्यक्तिका नाम म भन्नु पर्दैन, तपाईँले बुझि नै रहनु भएको छ, नाम जोडिएर पक्राउ नपरेका।
को को छन् रे?
त्यसपछि त्योभन्दा पनि मेजर कुरा जो सहकारीमा बचतकर्ताहरू हुन् उनीहरूको अधिकार, उनीहरूले को बचत सुरक्षा, यो विषय एउटा बिल्लीबाठ बनेका मान्छेहरूको विषय चाहिँ हामीले उठाइ नै रहेका छौँ। तर अहिले यो विषय तातो जे छ त्यही नै बढी अगाडि आउने हो नि त,
कुनै विषय तातो उठेको थियो, त्यो तातो विषयलाई सेलाउनको लागि अर्को विषय उठाइयो भन्छन् फेरि बाहिर, त्यो हो र होइन?
त्यस्तो होइन। उठ्न त सम्भव विषय त घटनाक्रम त जोडिएर आउँछ नि, तातो विषयसँगै यदा कदा त्यस्तो हुन्छ। अब यो तपाईँले भने जस्तो एउटा विषय डाइभर्ट गर्ने कुरा चाहिँ पोलिटिक्समा हुन्छ।
हुन्छ।
अब यो अहिले रवि लामिछानेज्यूलाई यही बेलामा किन पक्राउ गरियो,
किन?
यो तपाईँले अघि नै सोधिसक्नु भएको छ। किन भन्दा विषय डाइभर्ट गर्न गरियो भन्ने पनि छ।
कुन कुन विषय डाइभर्ट हो
अब यसमा मैले बोलिरहनु पर्दैन, तपाईँले ठुल्ठुला होइन ठुल्ठुला जग्गादानदेखि लिएर ठुल्ठुला सरकार अकर्मण्य भएका विषयहरू बाहिर आइरहेका थिए होइन।
भन्नुहोस् न, तपाईँ त प्रतिपक्ष हो नि।
सरकार एकातिर सरकार अकर्मण्य भयो, यो पीडितहरूलाई राहत दिन सकिरहेको छैन, अर्को कुरा भइरहेको छ भन्ने छ भने अर्कातिर ठुल्ठुला दानहरू पनि यही बिचमा चलिरहेछ। यो भनेको पीडितलाई दिएको दान होइन, त्यो बास पार्टीलाई दिएको दान हो, यो पीडितलाई दिएको दान होइन।
पार्टीलाई दिएको दान हो।
ठुल्ठुला दानहरू आइरहेछन्। अब त्यस बिचमा अब इस्युलाई अब यहाँ रवि लामिछानेज्यूलाई पक्राउ गर्ने भनेको चाहिँ त्यो इस्यु डाइभर्ट गर्ने हो कि भनेर तपाईँको जस्तो आशंका छ, मेरो पनि त्यही आशंका छ। यो म पनि कुनै अर्को मान्छे त होइन, तपाईँ जस्तै हो।
होइन, म पनि प्रतिपक्ष भए क्या हो सरकारको?
हजुर, यो त पत्रकार त सधैँ प्रतिपक्ष होइन र, मैले बुझेको
होइन, कहिलेकाहीँ त सत्ता पक्ष पनि त हुनु पर्यो नि पत्रकार, होइन र?
होइन। त्यसलाई त त्यो सत्ताको ताबेदारी गर्यो भने त्यो पत्रकार हुन्छ र?
हुँदैन? हुन्छन्।
होइन। त्यो एक हदसम्म पत्रकारिताले सरकारका सकारात्मक कामहरू सञ्चार गर्ने कुरा चाहिँ एउटा कुरा हो, नत्र त पत्रकार भनेको त मैले
सधैँ प्रतिपक्ष हुन्छ है त।
बुझेसम्म सरकार भनेको अलवेज प्रतिपक्ष हो, सत्ता छैन।
भनेपछि म झोले रहेछु भन्ने चाहिँ नभन्लान् होइन दर्शकहरूले?
होइन, झोले झोले
ओके, ठिक छ।
झोले
अब त्यसो भए मलाई बताइदिनुहोस् सर, यो सबै कुराहरू जति पनि गऱ्यौँ नि,
हजुर
रविको कुरा, सरकारको डेलिभरीको कुरा, यी सबै कुरा गर्दाखेरि जनतामा अलिकता निराशा, पुराना दलप्रति अलिकता वितृष्णा जस्तो, तपाईँहरू पनि त्यसमा पर्नुहुन्छ है फेरि।
हजुर, अलिकता तपाईँले अलिकता नभन्नुहोस् न, त्यसलाई वितृष्णाको लेभल चाहिँ त्यो तपाईँले अलिकता भन्नुभयो, त्यसमा अलिक थप गर्दै गरौँला।
अनुहार अलिकता होइन, त्यसो भए
होइन, जनतामा वितृष्णाको लेभल उच्च छ,
उच्च छ, अलिकता होइन।
अलिकता होइन। यसमा जनतामा वितृष्णाको लेभल उच्च छ। यसको मूल कारण भनेको राजनीतिक परिवर्तनपछि जुन सामाजिक आर्थिक परिवर्तनलाई राजनीतिक दलहरूले स्थापित गर्नुपर्ने थियो, त्यो स्वयंको नेतृत्वमा गर्न कोसिस गरिए, खास गरी दलको नेतृत्वमा हुनुपर्थ्यो, व्यक्तिको नेतृत्वमा गर्ने कोसिस भयो। त्यो कोसिस व्यक्ति केन्द्रित हुँदाखेरि त्यो सबै प्रयासहरू असफल भए र हाम्रो अर्थतन्त्रको प्रणाली भताभुङ्ग भयो र हामी देशमा रोजगारी सिर्जना गर्न सकेनौँ, हाम्रो अर्थतन्त्र असन्तुलनमा गयो र ठुलो सङ्ख्यामा युवाहरू विदेश पलायन हुनुपर्ने, बाहिर बस्नुपर्ने, पारिवारिक विग्रह देखिने, सामाजिक विग्रह देखिने स्थिति भयो। त्यो कारणले आजका दिनमा भन्नुहुन्छ भने जनतामा तपाईँले अलिकति भन्नुभयो ठुलो निराशा छ। त्यो ठुलो निराशा छ, त्यो निराशा चिर्नको निम्ति त्यो चिर्ने प्रयास चाहिँ आज जसले गर्न सक्छ त्यही नै स्थापित हुने हो।
भनेको गर्न खोज्या छ कसले त्यसो भए?
यस्तो छ, यसमा म तपाईँलाई यसमा दुईटा धार छ। यो कसले यो गर्न खोजिरहेछ भने एउटा राजनीतिक पार्टीभित्र लामो इतिहास बनाएका तर पनि त्यही भित्रबाट यो राजनीतिक पुराना स्थापित दलहरूभित्रबाटै हामीले केही गरौँ, केही यो हाम्रो व्यवस्था, हाम्रो यो आर्थिक सामाजिक परिवर्तनको एजेन्डालाई बोक्ने नेतृत्व तयार गरौँ भन्ने एउटा पङ्क्ति पुराना राजनीतिक पार्टीहरूभित्र पनि क्रियाशील छ। अर्को वैकल्पिक राजनीतिलाई लिएर यो पुराना राजनीतिक दलहरूबाट हुँदैन, यो लिडरसिपै फेज आउट भयो एक प्रकारले भन्नुहुन्छ भने यो विभिन्न एउटा राजनीतिक चरणमा यसले काम गरे पनि काम गर्दैन भनेर त्यसलाई आरोप गरेर, आरोप लगाएर या त्यसलाई त्यसको सत्तो शराब गरेर अर्को बाटोबाट जानुपर्छ भनेर वैकल्पिक राजनीतिका प्रयासहरू पनि भएका छन्। यी दुईटाको बिचमा आजका दिनको कन्ट्राडिक्सन पनि कहाँ छ भन्नुहुन्छ भने आज काङ्ग्रेस एमाले या अथवा माओवादी या अर्को पार्टी अर्को पार्टी भन्नेमा म देख्दिनँ। यो पुराना राजनीतिक दलहरू काङ्ग्रेस, एमाले, माओवादी, अरू समाजवादी, अरू पार्टी, हामी यद्यपि नयाँ हामीले विद्रोह गरे पनि पार्टीको हिसाबले नेतृत्वको हिसाबले हाम्रो पुरानैमा काउन्ट हुन्छ, तपाईँकोसित मान्छु। तर हामीले यो बुझेको कुरा के छ भने त्यो पुराना राजनीतिक दलहरूभित्र अथवा लामो इतिहास भएका राजनीतिक दलहरूभित्र विचार सिद्धान्त बुझेका र यो आर्थिक सामाजिक परिवर्तन रूपान्तरण गर्ने विषयलाई बोक्न सक्ने नेताहरूले त्यहाँभित्र पनि सङ्घर्ष गरिरहेको छ। त्यो पुस्ताले, त्यो पुस्ता र यो बाहिर अलग ढङ्गले दलहरूलाई निषेध गरेर नयाँ ढङ्गले जानुपर्छ भन्ने पुस्ताको बिचमा यो अन्तर्द्वन्द्व, अन्तर्सङ्घर्ष अथवा यसलाई कुन ठाउँमा पुगेसम्म सहकार्य यस्तो पनि देखिन्छ।
भनेको यसमा भनेको राजनीतिक बेइमानी हुँदैछ कि यसमा साँच्चीकै जनताले परिवर्तन खोजेका हुन् कि दलभित्र, पुराना दलभित्र पनि नयाँ नेतृत्व खोजेका हुन् कि?
त्यो हुनेछ।
मलाई लाग्छ 46 सालपछि मैले जुन नाम सुनिराखेको छु नि, अब हामी पनि बुढै भयो होइन, उमेर त उस्तै उस्तै होला, त्यही नाम नै अहिले पनि त्यही नेतृत्वमा त्यही नै हामी सुन्छौँ। भनेको अलिकता चेन्ज भनेको पोलिटिक्समा त हुनुपर्ने हो नि, होइन र? त्यो त केही पनि देखिँदैन त,
यस्तो छ। यसमा तपाईँको कुरा के छ भने राजनीतिक नेतृत्वको नाम मेजर कुरा होइन, अथवा तपाईँले सुनिरहेको नाम पनि मेजर कुरा होइन।
होइन।
मेजर कुरा के हो भने त्यो नेतृत्वले के बोक्यो के बोकेन। हिजो हाम्रो देशको लागि लोकतन्त्र अपरिहार्य थियो अथवा गणतन्त्र पनि लोकतन्त्र त्यो अपरिहार्य थियो, त्यो बोकिराखेको छ।
लोकतन्त्र बोक्यो, सशस्त्र द्वन्द्व बोक्यो, अहिले गणतन्त्र बोकिराखेका छ।
तर आज हाम्रो देशलाई चाहिएको के छ? आर्थिक सामाजिक रूपान्तरण र हाम्रो यो बिग्रेको आर्थिक प्रणाली छ नि, इकोनोमिक सिस्टम छ नि, जस्तो परिवारसँगै बस्न नसक्ने, रोजगारी, उत्पादन, उपभोग, वितरण, यिनै विषयमा यो सन्तुलन, यो यसको दृष्टिकोणसहित तपाईँले मेरो छोराछोरीले अथवा अर्कोको छोराछोरीले यहीँ बसेर काम पाउँछ, उसैले कमाएको कमाइबाट परिवार चल्छ, हाम्रो समाज चल्छ, देश चल्छ र हाम्रो आर्थिक प्रणाली यसरी देशकै चल्छ भन्ने दृष्टिकोणसहित त्यो पार्टीभित्र मान्छेले खोजेको चिज थियो, त्यो थियो। तर हाम्रो लिडरसिपले के गर्यो भने को प्रधानमन्त्री बन्ने, को मन्त्री बन्ने, को प्रदेशको प्रमुख बन्ने, को के बन्ने, अनि योजना कता बाँड्ने, कसको को पावरफुल भएर कता तान्ने, त्यतातिर गएको हुनाले यो वितृष्णाको कारण अथवा विकृतिको कारण यही हो। यसको समाधान भनेको के हो भने, यसको समाधान नै के हो भने यो सुझबुझ सहितको सकारात्मक हस्तक्षेप।
त्यो गर्छ कसले?
त्यो गर्नको निम्ति पार्टीभित्रकै पुस्ता तयार हुनुपर्छ। यो भनेको विचार सिद्धान्त नबुझ्नु।
अब तपाईँले यो सबै भन्दाखेरि सबभन्दा गलत गर्नुभयो नेपालका कम्युनिस्टहरूले। जब कम्युनिस्ट 2006 साल पुरानो पार्टी होइन कम्युनिस्ट होइन, अहिले कतिवटा छ, म त नाम पनि याद हुँदैन हो सर मलाई त, होइन?
हजुर, हो हो, होइन,
भनेको त्यो बाहुल्यता भएको, कम्युनिस्टको बाहुल्यता भएको देशमा पसल थापे जस्तो खुद्रादेखि लिएर मुख्य पसल थाप आफ्नै भनेका छन्, मेरोमा सबै पाइन्छ, यसकोमा यो मात्रै पाइन्छ, यसकोमा यो मात्रै। यो पसल थाप्नु नै नेपालका लागि विडम्बना भयो भनेर भन्छन्। तपाईँ पनि कम्युनिस्टको नेता भएर यो प्रश्न सोध्या सर मैले, म सही छु
त्यसमा तपाईँको कुरा ठिक छ, सही छ। तपाईँले भनेको कुरा एक हदसम्म सही छ, एक हदसम्म भन्नुको मतलब परिणाममा तपाईँले भनेको कुरा ठिक छ, तर त्यसका कारणहरू पनि हुन्छन् नि, होइन?
एक हदसम्म? कारण के छ?
होइन कारण होइन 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 त्यसमा होइन होइन त्यसमा त्यस्तो मात्रै होइन।
रिस, द्वेष, क्लेश, बेइमानी, त्यो बाहेक के छ?
त्यसमा भनेको यदा कदा पोलिटिक्समा तपाईँ संसारभरि तपाईँ देख्नुहुन्छ, यदा कदा राजनीतिक पार्टीको नेतृत्वमा यस्ता मान्छेहरू पनि पुग्छन् जसले आफ्नो मूल उद्देश्य, पार्टीको मूल उद्देश्य, देशको मूल उद्देश्य भन्दा फरक उद्देश्यबाट त्यो आफू आएको बाटोलाई बिर्सेर चलाउन खोज्छ। त्यो चलाउन खोजेकै कारणबाट के हुन्छ, त्यो संरचना भताभुङ्ग हुन्छ र त्यो टुक्रा टुक्रामा विभाजित हुन्छ। हाम्रो सन्दर्भमा पनि यो ठुलो हुँदा मात्रै होइन, सानो हुँदा पनि हामीले देखेका छौँ। ठुलो हुँदा मात्रैको अहिले कुरा नगरौँ, 2/3 भएको भताभुङ्ग भयो भन्ने एउटा प्रसङ्ग आउला, 2/3 हुँदा मात्रै होइन, बहुमत पाउँदा पनि कङ्ग्रेसमा हामीले देखेनौँ 48-51मा, 2/3को नजिक पुग्दा हाम्रो नेकपामा हामीले देखेनौँ,
एमालेमै देख्यौँ नै।
है, एमालेमा देख्यौँ। त्यसो भएको हुनाले यो राजनीतिक पार्टीको नेतृत्वको व्यवस्थापन कौशलतासित यो जोडिन्छ र यो हाम्रो समाजको एक प्रकारले भन्यो भने हाम्रो समाजको चिन्तन प्रणालीसँग यो जोडिन्छ। त्यसो हुनाले तपाईँको कुरा परिणाममा तपाईँको कुरा ठिक छ, तर त्यसका कारणहरू छन्। त्यो कारण समाधान भनेको के हो भने कारण समाधान यहाँ बाहिर बसेर अरू कुरा गरेर होइन, हाम्रो समाजको अलिकति सोच परिवर्तन, हाम्रा त्यहाँ लाग्ने मान्छेका सोच परिवर्तनमा गर्नुपर्ने देखिन्छ।
अब यो दान, जग्गा दानको विषयमा अलिकता चर्चा गरौँ न, थोरै थोरै,
धेरै चर्चा नगर्ने कि यसमा भनिसकियो।
होइन थोरै थोरै के लागिरहेछ सत्तामा बसेर जग्गा दान लिने, हा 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 भनेर त प्रतिपक्षले त खिसिटिउरी गरेका छन्, यो के हो?
हजुर,
तपाईँ पनि प्रतिपक्षी हुनुहुन्छ, त्यही भएर यो प्रश्न सोधे मैले।
मैले हिजो एउटा हाम्रो राजनीतिक कार्यकर्ताले नै कसैले राखेको क्लिप पढेका थिएँ।
के लेख्नु भएको थियो?
ललितपुरमा हाम्रो माधव पौडेल हुनुहुन्छ, एकजना पुरानो कम्युनिस्ट नेता, ललितपुरको पुरानो जिल्ला विकास समितिको सभापति पनि हो। उहाँ लामो समय ललितपुरको कार्यक्षेत्र बनाएर उहाँले काम गर्नुभएको रहेछ, काम गर्नुभएको हो। त्यहाँ यो हाम्रो यो भूमिगत कालमा काम गर्ने सन्दर्भमा जनताबाट कसरी हामी आर्थिक सहयोग प्राप्त गरेर काम गर्थ्यौँ भन्ने सन्दर्भमा एउटा सानो डायरी कसैको उहाँले क्लिप लेख्नु भएको थियो। उहाँ कुनै त्यो ललितपुरको गाउँमा लखतरान भएर हिँड्दै जानुभएको थियो एउटा जनताको घरमा, जसलाई उहाँले पार्टी सदस्य बनाउनु भएको थियो। पार्टीको लागि आर्थिक सहयोग गर्नुपर्छ भन्ने उहाँले त्यहाँ एउटा प्रशिक्षण दिनुभएको थियो। त्यो ठाउँमा जाँदाखेरि उहाँकोमा खानेकुरा केही थिएन, पिठो थिएन, परिवारका लागि तेस्रो छाकमा उहाँहरूले खोले पकाउनु भएको रहेछ, पिठो अलिकति लिएर खोले पकाउनु भएको थियो।
खोले पकाएर साँझ खानुभयो उहाँले पनि, त्यही जति परिवार थियो त्यसमा बाँडेर अलिकति खोले खानुभयो, सुत्नुभयो। बिहान उठेर हिँड्ने बेलामा त्यो पार्टीको क्याडरले भन्नुभयो यो 103 रुपियाँ मोहर, 103 रुपियाँ यो पार्टीको उठेको छ, 103 पैसा, म यो रुपियाँ होइन, 103 पैसा यो हामीले उठाएका छौँ। कसैको 5 पैसा छ, कसैको 2 पैसा छ, कसैको 1 पैसा छ। यो पार्टीलाई हामीले योगदान गर्नुपर्छ भनेर तपाईँले अघिल्लोचोटि प्रशिक्षण गर्नुभएको थियो। त्यो हुनाले 103 पैसा छ, यो लिएर जानुहोस् भनेर भन्नुभयो। उहाँले भन्नुभयो होइन, तपाईँकोमा यस्तो बिचल्ली छ, यसले त तपाईँको 6 माना पिठो आउँछ, 6 माना पिठो आउँछ र तपाईँको परिवारको यो एक एक मानाकै दरले खायो भने पनि 6 छाक जान्छ। यो यहाँ यो पार्टीको यसो गर्नुहोस् होइन, यो पार्टीको काम अलग कुरा हो कमरेड, यो हामीले गर्ने सङ्घर्ष, हामीले बाँच्न गरेको सङ्घर्ष अर्कै हो। त्यसो हुनाले यो लिएर जानुहोस् भनेपछि उहाँले बाध्य भएर त्यो पैसा लिएर आउनुभयो भनेर पढेको थियो। यो मैले किन भनेको भने यो पृष्ठभूमि, यो पार्टी चलाउने विधि कस्तो हो, आज यो जग्गादानको प्रकरणले चलिरहेछ। कर्पोरेट पार्टी अथवा यो जनतामा आधारित पार्टी अथवा कार्यकर्तामा आधारित पार्टी, हामीले त अब यो तपाईँलाई कतिको जानकारी छ, सङ्गठित सदस्य भन्ने हुन्छ, पार्टी सदस्य भन्ने हुन्छ, लेबी भन्ने हुन्छ, विशेष लेबी भन्ने हुन्छ, चन्दा भन्ने हुन्छ है पार्टी।
त्यो पार्टीको कार्यकर्ताहरूलाई दिने चन्दा चाहिँ जोसुकैबाट पनि लिन पाइयो।
अनि सामान्यतया आन्दोलन विरोधी बाहेक है, यो आफ्ना विरोधी बाहेक अरूसँगबाट चन्दा लिनलाई ठिक छ, चन्दा आवश्यक मात्रामा चाहिएको बेला पार्टी नेता कार्यकर्ता नबिग्रिने गरी लिन पाइन्छ। सदस्यता त्यो लेबी भनेको विशेष कामका लागि तोकिएको, महाधिवेशन गर्नु छ, के छ अधिवेशन छ भन्ने तोकिएका विषय। अब यसले यो प्रकरणले यो धेरै बोल्नुभन्दा पनि नयाँ बहस सिर्जना गरिदियो। कर्पोरेट पार्टी बनाउने कि कर्पोरेट पार्टी हुन्छ नि, अब एउटा कसैको फन्डिङमा चलाउने पार्टी खोल्ने अथवा यस्तो बनाउने कि अथवा अर्कै ढङ्गले लिने कि, त्यहीँभित्र बहस चलिरहेको छ। यसमा धेरै चाहिँ नजाउँ होला।
ओके, त्यसो भए म अब पार्टीको आन्तरिक जीवनसँग आउन चाहेँ।
ओके, ठीक छ,
सरकारले अहिले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउँदैछ अरे भनेर चाहिँ बाहिर सञ्चार माध्यमहरूमा आइराखेको छ। त्यसमा तपाईँका नेताहरू अलि बढै सक्रिय हुनुहुन्छ, अलि बढी नै गरिराख्नु भएको छ। विद्रोह गरेको 4 वर्ष भएको छैन, फेरि मिलम भन्नुहुन्छ, के हो कुरो? पार्टी ठिक छ?
यस्तो छ। यसमा पार्टीको धारणा होइन यो, तपाईँले जे भन्नुभयो नि त्यो कुनै नेतालाई होइन, कुनै अमुक नेतालाई आफूले इच्छा गरेको पद प्राप्ति नहुँदाखेरि यहाँ बसु कि नबसु, यो गरौँ कि नगरौँ अथवा के गरौँ भन्ने लाग्न सक्छ। कहिलेकाहीँ यस्तो अरू जीवनमा पनि देखिन्छ। तपाईँ त हामी यही समाजका उत्पादन हो। कुनै तपाईँ आफूले मन परेको चिज कुनै प्राप्त गर्न, लक्ष्य राखेको चिज प्राप्त गर्न सकिएन भने त्यो छोडेर अन्तै जाउँ कि भन्ने मान्छेलाई लाग्छ। यो गाउँघरमा पनि त्यस्तो हुन्छ नि, यो घरमा बस्दाखेरि मेरो यो भएन, यो चलेन, म अन्त जाउँ कि, अन्त गएर के हुन्छ त्यो अर्कै कुरा छ। त्यस्तो यदा कदा कसैलाई लागेको हुनसक्छ। अनि त्यसै गरी पदाधिकारी हुने लक्ष्य राखेकोलाई पदाधिकारी नहुँदाखेरि यहाँ नभए म अन्त केही गएर हुन्छ कि, अथवा चुनाव लडेर सकिसकेपछि चुनाव पराजित भइसकेपछि अर्को केही पो हुन्छ कि, त्यो लागेको हुनसक्छ। तर हाम्रो पार्टी त्यो तपाईँले कुनै एकाध नेताको अन्तर्वार्तामा भनिए जस्तो त्यस्तो परिस्थितिमा छैन। हामी विशिष्ट परिस्थितिमा विद्रोह गरेर त्यो कम्युनिस्ट आन्दोलनलाई जोगाउनको निम्ति यही कर्पोरेट अहिले तपाईँले जे सुनिरहनु भएको छ यो थप पुष्टि म घटनाक्रमले गर्दै जाला, कर्पोरेट पार्टी र निजी पार्टी नबनाउनको निम्ति विद्रोह गरेर आएको पार्टी होला। यसमा कैयन कुरा नपुगेका होलान्, अहिले भने जस्तो गति लिन नसकेको होला, त्यसमा हामी आन्तरिक छलफलमै छौँ, आन्तरिक बहसै गरिरहेछौँ। तर तपाईँले भने जस्तो सट्ट अर्कोतिर जाने मिलिने अवस्था छैन। जहाँसम्म यो अध्यादेशको कुरा गर्नुभएको छ, मलाई लाग्छ यो अध्यादेश त्यस्तो भने जस्तो गरी
आउँदैन?
आउँदैन। कोसिस होला ल्याउने, पटक पटक छलफल भइरहेछ, त्यो पनि हामीलाई कसैले सुनाइरहेछन्, सूचना अलिकति हामीले त्यो प्राप्त चाहिँ गरेका छौँ। तर मेरो बुझाइमा अब त्यो अध्यादेश तपाईँले भने जस्तो गरी सजिलै आउने, किनभने त्यो अध्यादेश हाम्रो लागि मात्रै आउने होइन,
अरूका लागि पनि हो।
त्यो त ल्याउनेका लागि पनि त आउँछ अध्यादेश।
ओके, त्यसो भए यहाँनिर चर्चा कहाँनिर छ भने ठिक छ, एउटा विभाजन होला भन्ने एउटा शङ्का उपशङ्कामा सञ्चार माध्यममा आइराखेको छ होला, त्यसमा त्यो जस्तो छैन भनेर तपाईँ
आजको दिनमा पार्टी विभाजनको सबभन्दा ठुलो असर वा प्रभाव अथवा विभाजन भइहाले, अध्यादेश भइहाले पनि केही छिनका लागि हाम्रो पार्टीलाई परे जस्तो देखिएला, तर योबाट अरू पार्टी अछुतो हुन्छ नि त।
अब त्यसो भए मलाई बताइदिनुहोस् न त, तपाईँको पार्टी विद्रोह गरेर नेकपा एमालेसँग छुटियो, नयाँ दल बन्यो नेकपा एकीकृत समाजवादी।
हजुर।
तपाईँहरूले 10औं महाधिवेशन गर्नुभयो असार 16 गते, होइन? असार 16 गते महाधिवेशन गर्दै गर्दा 3 जना पदाधिकारी तपाईँहरूले सर्वसम्मत मनोनयन नियुक्त गर्नुभयो, 93 जना केन्द्रीय सदस्य तपाईँहरूले बनाउनु भयो, बीचमा तपाईँहरूले 344 पुर्याउनु भयो केन्द्रीय सदस्य, होइन?
ठिक हो। हजुर हो।
त्यसपछि तपाईँहरूले पदाधिकारी नियुक्ति गर्नको लागि तपाईँहरूले लोकतान्त्रिक विधि अपनाउनु भयो, होइन? 16-17 पदका लागि 66-67 जनाको उम्मेदवारी पर्यो। यहाँ चर्चा के छ भने महाधिवेशन सकाउने, पदाधिकारी चयन गर्ने, पोलिट ब्युरो चयन गर्ने, पार्टी त उर्वर भएर निस्कनु पर्ने हो नि। तर अहिले सबै चर्चा के छ भने महाधिवेशन सकाएको, नयाँ पार्टी बनेको, जनतामा त्यो उत्साह आउनु पर्नेमा पार्टी विभाजन होला कि भनेर कुरेर तानेर यता गरेर उता गरेर बस्न पर्ने अवस्था किन आइराखेको छ पार्टीलाई?
यस्तो छ, यस्तो यस्तो छ। यसमा तपाईँले यो हाम्रो यो मिडियामा या अथवा बाहिर बजारमा भन्ने जस्तै ठ्याक्कै जस्ताको तस्तै कुरा भन्दा पनि यसमा यो मैले अघि भनेकै कुरा दोहोरिन्छ। हामी एउटा कार्यक्रमसहित जनताको बिचमा महाधिवेशनपछि सन्देश लिएर जाने केही कार्यक्रमहरू लिएर जाने तयारीमै छौँ। हामी कार्यविभाजनको प्रक्रिया यो सकेपछि कार्यविभाजन भन्ने हाम्रो यो पार्टी जीवनको एउटा काम हो। कार्यविभाजनको कामलाई टुङ्ग्याएर हामी तिहारपछि नै सबै जनताको बिचमा जाने हामी आन्तरिक अभ्यास, आन्तरिक तयारी सबै मसिनो गरी गरि नै रहेछौँ। हाम्रा दस्तावेजहरू महाधिवेशनमा पारित भएका दस्तावेजहरू हामीले पहिलोपटक पास गरेको नेपाली विशेषताको समाजवादी कार्यक्रम निर्माण गर्ने, त्यसमा जनतादेखि लिएर सब प्रक्रिया सबैलाई सहभागी गराउने, होइन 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 बुझेँ त्यसमा जाने प्रक्रियामै छौँ।
होइन, तपाईँहरूले के लिएर जाँदै हुनुहुन्छ भन्ने मैले प्रश्न गरेको छैन।
तर यही बिचमा यो के चलाइएको छ भने यो पार्टी यो विद्रोह पश्चात के हुन्छ भने पार्टीमा विभिन्न खालका मान्छेहरूलाई समेटेर लिएर आएको हुन्छ। ती मान्छेहरूलाई अब जनतामा जानुभन्दा पनि माथि माथि बसेर काम गर्नमा कसै कसैलाई रमाइलो लाग्ला अथवा त्यसलाई कामभन्दा पनि यसो कुरा गरेर वरिपरि घुम्दैमा केही प्राप्त हुन्छ भने त्यो नै राम्रो लाग्न पनि सक्छ। त्यो लागेको कारणले केही मान्छेहरूको मात्रै यो कोसिस हो। पार्टीको मूल स्पिरिट त तल छ, काममा जाने नै पर्छ भन्नेमा छ र तयारीमै छ।
नेपाल पर्खनुहोस्, नेपाली माटो सुहाउँदो समाजवाद भन्नुभयो, होइन?
यसबाट भ्रमित हुन्छ। हजुर, नेपाली विशेषतामा आधारित ओके समाजवादी कार्यक्रम।
विशेषतामा आधारित समाजवाद भन्नुभयो। विद्रोह किन गर्यौँ भनेर भन्नु भएन। पर्खनुहोस् है, पर्खनुहोस्। नेकपा एमाले तपाईँहरूलाई के आरोप लाउँछ भने गुटबन्दी गरेर हत्तो हैरान थियो। पर्खनुहोस् है, गुटबन्दी गरेर हत्तो हैरान थियो, पद चाहिए रहेछ, गएर नेतृत्व लिए। तर अहिले त्यही नेकपा एस पनि पुरै गुट गुटमा 3 गुट छ अरे। कुन कुन गुट थाहा छ? अध्यक्षको गुट, सम्मानित नेताको गुट अनि महासचिवको गुट।
होइन, यो हाम्रोमा कुनै गुट छैन। व्यक्तिका महत्व चाहना के के विषय चाहिँ हाम्रो हरेक ठाउँमा हुन्छन्।
होइन, गुट छ भनेर त ठक्रक्कै 3 जना पदाधिकारी नियुक्त गर्न सक्नेले 344 जना केन्द्रीय सदस्य बनाएर फ्याट्ट लोकतन्त्रको नाममा, पार्टी आन्तरिक लोकतन्त्रको नाममा निर्वाचन गराएर गुटगत रूपमा कर्म पदाधिकारी निर्वाचित गरायो भनेर भन्छ नि त।
होइन, यसमा सोह्रै आना यो 100% गलत हो। यो त्यहाँ कुनै गुटगत निर्वाचन भएको होइन, कुनै पदाधिकारी गुटगत चयन छैनन्। हाम्रोमा त्यस्तो तपाईँले भने जस्तो गुट कुनै गुट छैन। हामी माधव कुमार नेपाल नेतृत्वमा पार्टीले विद्रोह गरेको छ, उहाँ नै हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ।
अब तपाईँले छैन भन्नुहुन्छ, जो पदाधिकारीमा पराजित हुनुभयो उहाँहरूले त भन्नुहुन्छ त, खुलेआम भनिराख्नु भएको छ त।
पराजित हुनेलाई तपाईँलाई के हुन्छ भने यो मान्छेलाई यो दुई चिज हुन्छ। एउटा मैले अघि पार्टी छोड्ने अथवा पार्टी उता जाने र यो पराजित हुने, यो कस्तो बेलामा भने दुःखको बेला अति केही परेको बेला मान्छेलाई केही लाग्न पनि सक्छ क्या। तपाईँले
भनेको थाम्न सक्नुहुन्छ तपाईँहरूले?
पार्टी विभाजन हुँदैन, पार्टी टुक्रिँदैन भनेर अहिले भन्न सक्नुहुन्छ?
थाम्ने होइन, तपाईँ त्यसमा अरू धेरै कुरा हेर्नुहोस्, थाम्ने मात्रै कुरा होइन, हामी थामिन्छ, यो पार्टी थामिन्छ, नयाँ कार्यक्रम नयाँ ऊर्जाका सहित नयाँ मान्छेहरू पार्टीमा जोडिन्छन् र हामी नयाँ ऊर्जासहित नयाँ उत्साहसहित जनतामा जान्छौँ।
पार्टी विभाजन हुँदैन त्यसो भए बाहिर आए जस्तो
पार्टी विभाजन हुँदैन कुनै हालतमा।
पार्टीका केही व्यक्ति पनि जाँदैनन्।
केही व्यक्ति तपाईँ कस्तो हुन्छ भने एक व्यक्ति, दुई व्यक्ति, तीन व्यक्तिको बारेमा जाँदैनन्, आउँछन्।
होइन, प्रयास त सिङ्गो पार्टी नै एमालेमा समाहित गर्ने छ रे, माओवादीमा समाहित गर्ने छ रे।
हाम्रो होइन, हाम्रो होइन, हाम्रो पार्टीबाट जाने होइन, अरू पार्टीबाट धेरै मान्छे हाम्रो पार्टीमा आउँछन्, त्यसको लहर सुरु हुन्छ, त्यसको तयारी सुरु छ। तपाईँले हेरिरहनु पनि भएको छ होला।
यो एन्सर अलिक चित्त बुझेन सर अहिलेसम्म, मैले लास्टमा यो तपाईँलाई भने।
होइन होइन, तपाईँले कति कभर गर्नुभयो म जान्दिनँ। हामीले महाधिवेशनपछि उदयपुरमा एउटा ठुलो कार्यक्रम आयोजना गरेका थियौँ। त्यो उदयपुरको पार्टी प्रवेशको सङ्ख्या तपाईँ र त्यहाँको उत्साह तपाईँलाई अब कति मिडियाले कभर गर्यो गरेन थाहा छैन, म पनि जान्दिनँ। जनकपुरमा हामीले ठुलो पार्टी प्रवेशका कार्यक्रममा झन्डै 1000भन्दा बढी मान्छे त हामीले त्यो पार्टी प्रवेश गराएका छौँ, होइन? यसको मतलब कोही मान्छे यहाँ एकाध मान्छे केही मान्छे कहीँ जाँदैन भन्ने होइन, हामी ठुलो सङ्ख्यामा मान्छेलाई पार्टीमा इनरोल गर्दैछौँ र त्यो अभियान सहित जान्छ।
पर्खनुहोस् न, विद्रोह गर्दाखेरि साथ दिएका साथीहरू जाँदै हुनुहुन्छ रे।
यस्तो छ, विद्रोहमा साथ दिएका, विद्रोहमा सँगै रहेका मान्छेहरू अब कतिपय अब जानुहुन्छ, कोही पनि जानुहुन्न। म दाबीका साथ अहिले के भन्छु, त्यो भएको मान्छे कोही पनि जानुहुन्न। अब कसै कसैलाई विद्रोहको कारणले होइन, कसै कसैलाई केही कुरा पुगेन, अब निष्क्रिय बस्ला अथवा के होला, त्यो चाहिँ यो पार्टी जीवनमा निरन्तर चल्छ।
थाम्न सक्नुहुन्छ त तपाईँ? नेतृत्वले थाम्ला त?
किन थामिँदैन? थामिन्छ। विकल्प यो थाम्नु र
तपाईँहरूको महाधिवेशन भयो, तपाईँहरूको पदाधिकारीको भयो, सबै कुरामा दुईजना सांसद त उपस्थितै हुनुहुन्न।
किन हुनुहुन्न?
भनेको अबको संसद अधिवेशनमा नेकपा एकीकृत समाजवादीको 10 सांसद मध्ये कतिजना सांसद अब नेकपा एकीकृत समाजवादीको हुँदैछन्?
10मा 10 नै हाम्रो एकीकृत समाजवादी गर्ने, यसमा कुनै भ्रम पाल्नु जरुरी छैन। कुनै सांसद हाम्रो जाने अथवा पार्टी छोड्ने अर्कोमा जाने के गर्ने लाइनमा पनि हुनुहुन्न।
ढोक्सा त थापिराख्नु भएको छ त केपी शर्मा ओलीले, माधव नेपाललाई म भित्र्याउँदिनँ, अरू सबैलाई भित्र्याउँछु।
यसका बारेमा के छलफल गर्नु र? यो ढोक्सा आजदेखिको ढोक्सा छ र? यो ढोक्सा थाप्ने भन्ने विषय आजदेखि थापेको ढोक्सा हो र यो अहिले ए आइहालेछ भनेर त्यसबारेमा छलफल गर्नु, यसबारेमा त म यो तपाईँकै टेलिभिजनमा सयौँ बहस भयो होला, होइन? त्यसो हुनाले पोलिटिक्समा चाहिँ यो सबै राजनीतिक दलहरूको जुन म कुरा गर्दाखेरि पनि यो दल विभाजन के गरौँ
उता नजाऊँ, सबैसँग नगरौँ। नेकपा एकीकृत समाजवादी साँच्चीकै नेकपा एकीकृत समाजवादी भएर चुनाव लड्ला कि 84मा त्यहाँसम्म जाँदा अब यो उपनिर्वाचनमा के गर्ला?
हजुर,
आउँदैछ उपनिर्वाचन, के होला? अन्तिम प्रश्न सर।
तपाईँलाई म के भन्छु भने 2084सम्म पुग्दा नेकपा एकीकृत समाजवादी आफ्ना खुट्टामा आफ्नो बलमा चुनाव लड्ने एउटा बलियो शक्ति निर्माण हुन्छ र यो काम हामी यो दसैँ तिहार लगातै पछि हामी एउटा अभियान सुरु गर्छौँ। त्यो अभियान मार्फत हामीले देशभर तपाईँहरूले पनि फेरि बोलाएर अन्तर्वार्ता गर्ने बेलामा हामीले यो नेकपा एकीकृत समाजवादी यो कार्यक्रमसहित जनतामा छ, एक्लै यसरी उभिन्छ र लोकतन्त्रका हिसाबले कहीँ पछि गर्ने कुरा, अभ्यास गर्ने कुरा हामी गर्न पनि सक्छौँ, तर हामी आफ्ना बलमा चुनावमा जान्छौँ 2084
आफ्ना बलमा।
आफ्नो बलमा।
अब मङ्सिरको चुनाव उपचुनावलाई के गर्नुहुन्छ?
मङ्सिरको उपचुनावलाई समय छोटो भएको हुनाले हामीले सकेसम्म हाम्रो पक्षमा पार्नको निम्ति गठबन्धन, सहकार्य, एकल उम्मेदवारी त्यस्तो हुन्छ।
कोसँग? कङ्ग्रेससँग, एमालेसँग, माओवादीसँग?
तत् ठाउँको वस्तुगत परिस्थिति हेरिकन हाम्रो त्यो परिचालन, निर्वाचन परिचालन टिम बनेको छ वरिष्ठ उपाध्यक्षको नेतृत्वमा। त्यो निर्वाचन परिचालन टिमले तत् ठाउँको आवश्यकता हेरिकन त्यसले निर्णय गर्छ।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो।
Thank you so much. मेरा कुरा राख्न।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका नेता, पोलिट ब्युरो सदस्य मोहन गौतम। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।